हेलो गाइस, welcome छ तपाईहरुलाई मेरो च्यानलमा। सो भोलि चाहिँ मेरो छुट्टी हो। आज चाहिँ मैले लुगाहरू सबै धुलाउनको लागि चाहिँ यहाँ हेर्नुहोस् यति लुगा परिरहेको छ। हप्ताभरिको त होइन, यो लुगा चाहिँ अब अस्ति भर्खर 3 दिनको लुगा, 2 दिनको मात्रै लुगाहरू साथी हो। सो यहाँ चाहिँ एकदम नै बेसी लुगाहरू छन्, धुनुपर्ने छ। अब यति साह्रै यति मैला भइरहेको छ। अब यसलाई म भिजाउन लाँदैछु। सो लुगा भिजाउनुलाई बाथरुममा जाँदैछु गाइस। सो साथीहरू, लुगा चाहिँ मैले यहाँ राखिसकेको छु। अनि मैले सोचेको यति मात्रै हो कि भनेको त यहाँ माथि पनि रहेछ लुगा चाहिँ। अरे म त पुरा अल्छी लाग्छु। यसमा चाहिँ मैले सर्फ अलरेडी राखिरहेको थिएँ नि त। लुगा चाहिँ दिनको दिन के गर्नु साथीभाइहरू, आज चाहिँ मेरो भोलि चाहिँ छुट्टी हो भनेर चाहिँ आजै लुगा पनि धोइदिन्छु भनेर सोचेको। यति साह्रो छ हौ लुगाहरू पनि, यति बेसी हुन्छ लुगा। गाइस, अहिले चाहिँ बहिनीले रेडी गर्दैछ यहाँ। के अरे बहिनी?
साग र प्याजको पत्ता।
साग र प्याजको पत्ता है।
ए
ए बहिनीले यहाँ रेडी गरिदिँदैछ मेरो मासु।
चिकन र प्याजको पत्ता।
ए आज त तिमीले पकाइदिँदैछौ है मलाई।
हो नि।
अन्त कस्तो दामी बनाउँदै रहेछ है। वाउ, टेस्टी छ। यहाँ चटनी पनि रेडी भइरहेको छ। यो चाहिँ हिदल र खुर्सानी, मणिपुरी मिर्ची। हेलो गाइस, आज चाहिँ मैले बनाएको छु मेरो डिनर चाहिँ। मैले चाहिँ प्याजको पत्ता र चिकन है गाइस। सो अब म चाहिँ खानु आँटेको, रेडी हुनु आँटिसकेको छ मासु चाहिँ। हेर्नुहोस् है, वाउ, खानु नै कस्तो टेस्टी लाग्दैछ। सो गाइस, मासु पनि पाकिसकेको छ। हेलो गाइस, म चाहिँ नुहाइसकेँ। म चाहिँ टाउको चाहिँ धुइनँ गाइस। आज बिहानै मैले टाउको धोएको नि त, त्यही पछि त्यसपछि क्रिम लाउनुपर्छ होला हौ। क्रिम लाउनु, यो क्रिम लाउँदैछु म चाहिँ, के भन्छ, वाइटनिङ ग्लो होइन। यो चाहिँ नाइट क्रिम होइन, डे क्रिम हो, तर म नाइटमा लाउँछु गाइस, किन स्किन पुरा ड्राई छ नि त मेरो, पुरा ड्राई स्किन भएको कारण चाहिँ गाइस मैले चाहिँ क्रिम चाहिँ मलाई रोज लाउनुपर्छ। सो लुगा धोइसकेँ, अब भोलि छुट्टी हो गाइस, त्यही भएर चाहिँ मैले आजै लुगा कस्तो काली देखेको म त खै रियलमा त म यस्तो काली त छुइनँ, तर मेरो यो क्यामेरामा पनि काली रहेछ हौ। ओठ पनि के साह्रो कालो देखेको। क्रिम लगाइसकेँ गाइस। त्यस क्रिम लगाएको बाद चाहिँ अलिकति स्किन अलिकति मेरो पिगमेन्टेसन निक्ले जस्तो लाग्छ। म यसको लागि अब डक्टर जानुपर्छ। सो मैले चाहिँ खाना खाइसकेर चाहिँ लुगा पनि धोइसकेर क्रिम लगाएर चाहिँ सो गाइस अब म यति राख्न चाहन्छु। सो गाइस, म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु, त्यो चाहिँ हो मेरो जुत्ता होइन। हेर्नुहोस् गाइस, यो जुत्ता चाहिँ मैले डस्टबिनमा चाहिँ राख्दै यति साह्रो मन दुख लाग्यो मलाई होइन। मैले यो एक साल पार पनि भएको छैन किनेको चाहिँ यो जुत्ता होइन, मेट्रोबाट ब्रान्ड होइन, मेट्रोको ब्रान्ड। सो गाइस, मैले एक साल पनि यो जुत्ता युज गरिनँ। मैले सोच्दै थिएँ म घर गयो भने मेरो बहिनीलाई लगिदिन्छु भनेर। महँगो पनि 1990, 2000कै भनौँ न यो जुत्ता होइन। 2000को जुत्तै किनेको गाइस मैले। यो चाहिँ मैले यति साह्रो मन पराएर होइन, अग्लो छ हिल। सो मैले हिजो यस्तो हेरेको निकालेर त यस्तो दुई फक्ला भएछ यो जुत्ता, यस्तो भइसकेको छ गाइस। यत्तिकै राखेकै जुत्ता होइन, कसरी चाहिँ यस्तो भयो, मलाई त यति नराम्रो लाग्यो गाइस। हेर्नुहोस्, दुई फक्ला निक्लेर मलाई यति नराम्रो लाग्यो, मेरो जुत्ता यस्तो किन भयो। 2000को जुत्ता यति नलगाइराख्दा यस्तो हुँदो रहेछ गाइस।
मलाई चाहिँ यति नराम्रो लाग्यो मेरो जुत्ता चाहिँ महँगोमा किनेको होइन, महँगै हो नि होइन, 2000 भन्ने कुरा। मैले त डस्टबिनमा राखिदिइरहेको छु। अब यसलाई भोलि चाहिँ मैलामा फ्याँकिदिन्छु भनेर चाहिँ साथीहरू।